नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, हामी काण्डै काण्डको देशका रूपमा बदनाम बन्नुपर्दा तिनै काण्ड मचाउने बदनामीको दाग बोकेका नेताहरू नै राज्य सत्तामा टाँसिएर शक्ति, पहुँच र पैसाको रबाबमा रमाइरहेका छन्। तपाई हाम्रो सेवाका लागि देश सबल र सक्षम बनाउने भाषण छाटेर जनप्रतिनिधि र सांसद बन्दै राज्यकोषमाथि तर मारिरहेका छन्। आर्थिक अनियमितताका ठूला काण्डले नेतालाई मात्रै नभएर देशलाई नै बदनाम बनाएको देशमा अहिले लाखौं लाख जनता सहकारीबाट पीडित भयौँ भन्दै हार गुहार गरिरहेका छन्। वैकल्पिक राजनीतिको अभ्यास जान्नेलाई छान्ने अभियान भन्दै जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी नै यतिबेला विवाद र बदनामीमा फसेको छ। रासोपा सभापति रवि लामिछाने नै सहकारीको बचत रकम दुरुपयोगको अनुसन्धानका क्रममा प्रहरी हिरासत बसेको एक महिना पुग्न लागेको छ। सत्तारूढ दल प्रधानमन्त्री केपी शर्मा ओली कानुन कार्यान्वयनको चरणमा रासोपा सभापति रवि पक्राउ परेको दावी गरिरहेका छन्। तर रासोपा नेता कार्यकर्ता रवि लामिछानेको जनतामा रहेको क्रेज, रासोपा पार्टीको लोकप्रियताबाट तर्सिएका काङ्ग्रेस एमाले राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको आरोप लगाउँदैछन्। घटनाक्रम जे भए पनि देशको शासन सत्ता नै बदनामहरूको हातमा हुँदा जनतामा आशा होइन निराशा बढिरहेको छ। नेताहरू हात्तीछाप चप्पल पड्काउने हैसियतबाट ऐस आराम र महलको सुखशैलमा रमाइरहँदा देश पहिलेभन्दा अहिले झन्झन खोक्रो बन्दैछ। देशमा निराशा बढेको कारण घरदेश छाडेर परदेश उड्नेहरू बढिरहेका छन्। लाभको पदमा बसेर अख्तियारको दुरुपयोग गर्नेहरूमाथि अनुसन्धान गर्दै कारवाही गर्नुपर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा झाँगिएको राजनैतिक भागबण्डा रोक्दै सुधारका लागि सांसदहरूले थालेको खबरदारी र प्रहरी अफिसर समेतको संलग्नतामा सुन्दरीहरूले मच्याएको हनीट्याप अपराधबारेको फलोअप रिपोर्टका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। देश अपराधहरूले मात्रै होइन, नेताहरूले मचाएका काण्डै काण्डले बदनाम बनिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण, टिकापुर जग्गा प्रकरण, 4 अर्ब बढीको वाइट बढी घोटाला, गिरिबन्धु टी स्टेट जग्गा सट्टापट्टा प्रकरण, पशुपति स्थित सुनको जलहरी काण्ड, 61 किलो सुन तस्करी र भेप प्रकरण, टेरामक्स खरिदमा भ्रष्टाचार प्रकरण, बाँसबारी जग्गा अनियमितता, आर्थिक लेनदेन विवाद र रकम बार्गेनिङ काण्ड, सहकारी ठगी प्रकरणदेखि माओवादी लडाकु शिविरको क्यान्टोनमेन्ट घोटालाका काण्डले धेरै नेताको असली चरित्र उदाङ्गो पार्दा घुसखोरी र ठगहरूलाई ठेगान लगाउनु पर्ने अख्तियार नै निकम्बा बनेको छ। भागबण्डाको राजनीतिले थलिएको अख्तियारको साग बचाउन अहिले संसदीय समितिमा सांसदहरूले नै खबरदारी गरिरहेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपाल भ्रष्टाचार निवारणका लागि गठन गरिएको संवैधानिक निकाय, तर यो निकाय यतिबेला राजनैतिक भागबण्डा र नियुक्तिको शिकार बनेको छ। यो संस्थाको सुरुवात नेपालको संविधान 2019 को दोस्रो संशोधन 2032 अनुरूप गरिएको थियो। अख्तियार दुरुपयोग निवारण आयोगका रूपमा काम थालेको यो संस्थाले विगतमा कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन विशेष भूमिका खेल्थ्यो। सुरुवातमा सत्ता निकट रहेर भ्रष्टाचार गर्नेहरूलाई जेलको चिसो छेडीमा पुर्याउँदा अख्तियारको छुट्टै चर्चा थियो। यहाँ नियुक्त प्रमुख आयुक्त आयुक्तहरूसँग हरेक थर कमान हुन्थे। तर यति बेला परिस्थिति फेरिएको छ। प्रधानमन्त्री अध्यक्ष र सदस्यहरूमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका विपक्षी दलको नेता रहने संवैधानिक परिषदले गर्ने अख्तियारका पदाधिकारीको नियुक्तिमै राजनैतिक भागबण्डा घुसेको छ। राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा अख्तियारमा मुद्दा पुग्ने, अनुसन्धान हुने र सोही आधारमा विशेष अदालतसम्म अभियोजन हुने आरोप अख्तियारले झेल्नु परिरहेको छ। जुन कुरा अहिले अख्तियार निकममा भयो भन्दै सत्तारूढ दलका नेताहरूले नै स्वीकार गर्दैछन्। राज्य व्यवस्था समिति बैठकमा नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले अख्तियार सत्ता, शक्ति र भ्रष्टाचारको पर्यायवाची बनेको स्वीकार गरेका छन्। ठूला प्रभावशाली पदमा पुगेकाहरूबाट शक्तिको दुरुपयोग नहोस् भनेर अख्तियार स्थापना गरिएको स्मरण गराउँदै उनले संवैधानिक परिषदलाई भागबण्डा परिषद नबनाउन ध्यान आकर्षण गराएका छन्। नीतिगत निर्णयका नाममा व्यापक भ्रष्टाचार भएको प्लेन खरिद र ललिता निवास प्रकरण प्रतिनिधि उदाहरण भएको भन्दै नेता केसीले नीतिगत निर्णय नियन्त्रणबाट मात्रै भ्रष्टाचार नियन्त्रण हुने दावी गरेका छन्। यो सुनौ।
यो नीतिगत निर्णयको नाममा हुने भ्रष्टाचारलाई रोक्न सकिएन भने अब केसहरू म किन लिनु, चाहे त तपाईँ चाहिँ प्लेन खरिदका कुरा भन्नुहोस्, चाहे यो ललिता निवासका कुरा भन्नुहोस्, सम्बन्धित मन्त्री मन्त्रालयले गर्ने कुरालाई सोझै क्याबिनेटमा लिएर गएर क्याबिनेट मार्फत डिसिजन गरेर त्यो नीतिगत निर्णय भन्ने आधारमा त्यसलाई कारवाही नगर्ने खालको जुन अवस्था छ, त्यो अवस्थामा अहिलेको पनि संशोधनको ले चाहिँ नि त्यो धारा 4 लाई चाहिँ अझ व्याख्या गरेको छ।
त्यो एकदम पुरा रूपबाट हटाउनुपर्छ। त्यसमा चाहिँ नि पहिला पहिला भन्दा पनि अहिले व्याख्या र क्लियर होस् भनेर के राखिया छ भने सङ्घीय संसद, प्रदेशसभा वा सो अन्तर्गतका समितिको बैठकमा भएको काम, कारबाही वा निर्णय वा त्यस्तो बैठकमा कुनै सदस्यले बोलेको वा गरेका कुनै काम कुराको सम्बन्धमा वा नेपाल सरकार, मन्त्री परिषद वा सोको कुनै समितिले वा प्रदेश सरकार, मन्त्री परिषद वा सोको कुनै समितिले गरेको कुनै नीतिगत निर्णय अदालत वा अख्तियारले हेर्न नपाउनेछ। यो के हो? हिजो केन्द्रीय सरकारले मात्रै नीतिगत निर्णय भनेर लुट गर्यो, लुट भएकै छ, त्यस्ता लुटका सयौँ एक्जाम्पल्सहरू छ। अब यो चाहिँ नि के भने प्रदेशसभा सरकार र प्रदेश सरकारको समितिसम्म चाहिँ नि त्यसमा चाहिँ प्रश्न उठ्यो भनेर जुन पठाइएको छ, यो धारा 4 को नीतिगत निर्णयको स्पष्टता हुनुपर्ने आवश्यकता छ। सभापति, यसमा गम्भीर हुनुपर्ने स्थिति छ। जसरी राज्यले, राज्य व्यवस्था समितिले र स्वयं प्रधानमन्त्रीजीले पनि यसमा गम्भीर भएर चाहिँ यो 5 वर्षीय हदम्याद हटाउनुको निम्ति तदारुकता लिनुभयो। यो नीतिगत निर्णयका कुरा चाहिँ नि, यो नीतिगत निर्णयलाई चाहिँ नि अख्तियारले छुन नपाउने कुराको नाममा त्यसको नकाबपोस लाएर जुन खालका भ्रष्टाचार भएको छ त्यसलाई नियन्त्रण गर्नको निम्ति यो समितिले गम्भीर हुनुपर्छ भन्ने मेरो आग्रह छ।
यतिबेला अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमाथि संसदीय समितिमा बहस भइरहेको छ। काङ्ग्रेस सांसद सञ्जय कुमार गौतमले अख्तियार राजनीतिको छायामा परेको स्मरण गराउँदै मुलुकलाई भ्रष्टाचारबाट डुब्ने अवस्थाबाट बचाउनु पर्ने बताएका छन्। यता स्वतन्त्र सांसद अमरेश कुमार सिंहदेखि एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरसम्मले अख्तियारलाई शक्ति सम्पन्न, निष्पक्ष र स्वतन्त्र बनाइनुपर्नेमा जोड दिएका छन्। निजामती सेवाको विशेष श्रेणीमा पुगेपछि नियम कानुन नै नमिल्ने सबै फाइल सदर गरेर राजनीतिक नेतृत्व खुसी पार्ने र पछि अख्तियारमा पुगेर राजनीतिक प्रभाव जमाउने फोहोरी खेल रोक्न उनीहरूको सुझाव रहेको छ। यो सुनौ।
विधेयकको दफा 2 मा र उपदफा 1 को ङ को 3 मा हालेका छौँ हामीले। त्यसको अन्तिम हरफको यस्तै प्रकृतिको सट्टा स्पष्ट उल्लेख हुनुपर्ने भन्ने हालेका छौँ हामीले। यस्तै प्रकृतिका भनेर मात्र भएन, होइन, सबैको उल्लेख हुनु पर्यो। यी हुन्, यी प्रकृतिमध्ये यी हुन् भनेर हामीले किन नलेख्ने, लेख्न कन्जुसाइ किन गर्ने भनेको। र शैक्षिक संस्था, अब जस्तै शैक्षिक संस्थाहरूलाई पनि अख्तियार दुरुपयोग अनुसन्धानको दायराभित्र ल्याउने कि नल्याउने, भ्रष्टाचार सम्बन्धी विधेयक पनि छ, अर्को निकायले पनि हेरिरहेको छ। त्यसैले सबैलाई अख्तियार दुरुपयोगभित्र हामीले राख्न थाल्यो भने त्यसले सक्छ कि सक्दैन, अहिलेसम्म कति सकेको छ हेर्नलाई, अनुसन्धान गर्नलाई, होइन, त्यसको अनुभव पनि हामीले सेयरिङ गर्नुपर्छ र त्यही अनुसार हामीले अगाडि बढ्नुपर्छ भनेर हामीले यो राखेका छौँ। त्यसै गरी दफा 2 को क 7 मा अन्तिम हरफमा रहेको उपभोक्ता समिति र यस्तै प्रकारका अन्य संस्थाहरू भनेका छौँ। अब उपभोक्ता समितिसम्म पनि हामीले कसरी समेट्न सक्छौँ, होइन, यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। अब एक खालले जुन स्थानीय तहसम्म पनि, तल तलसम्म पनि भ्रष्टाचार एउटा संस्थागत भइरहेको छ। भ्रष्टाचार एउटा संस्थागत मात्र होइन, संस्कृति पनि हुन लागिसकेको छ। यसलाई कसरी हटाउने भन्ने उद्देश्यले नै वास्तवमा त्यो ल्याएको हुनुपर्छ। तर त्यसलाई नियन्त्रण गर्ने त अरू अरू ठाउँहरू पनि छन्, अरू अरू पनि निकाय भएको हुनाले यो उपभोक्ता समितिसम्म जान सक्छ कि सक्दैन, अहिलेसम्म भएका भ्रष्टाचारका मुद्दाहरूलाई हामीले कति केलाउन सकेका छौँ, कति अनुसन्धान गर्न सकेका छौँ, थप अरू साना साना कुराहरू पनि हामीले त्यसभित्र हाल्यौँ भने अथवा त्यसभित्र समेट्यौँ भने त्यसले सक्छ कि सक्दैन भन्ने हामीले प्रश्न राखेको हुँदाखेरि यसलाई नराख्दा हुन्छ कि भन्ने हामीले जिकिर गरेका हौँ। त्यसै गरी 2(1) ट पछि ठ थप्ने भनेका छौँ। नियन्त्रित अनुसन्धान प्रविधि, गुप्त कारवाही, अनुसन्धान सुरागी अनुसन्धान सूत्रको परिभाषा पनि गर्नुपर्ने भनेका छौँ। कहिलेकाहीँ प्रश्नहरू उठ्छ, होइन, अहिले आम जनताले चाहन्छ कसरी हामी गरिरहेका छौँ, कुन तरिकाले गरिरहेका छौँ भन्ने कुराहरू ऐनभित्र पनि हामीले लुकाएर राख्यौँ भने त्यो कहाँ प्रष्ट हुने? ऐनभित्र त लुकाउनु भएन नि। कानुन बमोजिम अनुसन्धान वा अभियोजन गर्ने जिम्मेवारी भएको अधिकारले निर्दोष व्यक्तिलाई फसाउने वा वास्तविक कसुरदारलाई जोगाउने मनसाले बदनियतपूर्वक अनुसन्धान गर्नु वा अभियोग लगाउनु हुँदैन भनेर हामीले ऐनमा नै उल्लेख गर्दा राम्रो हुन्छ। ऐनमा नै त्यसलाई प्रष्ट गरेर अगाडि बढाउँदाखेरि अझ अनुसन्धानलाई यसलाई प्रभावकारी बनाउन सकिन्छ।
राजनीतिक भागबण्डाले अख्तियार कमजोर बनेको दावी गर्दै लाभको पदमा बसिसकेका व्यक्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पदाधिकारी नियुक्त गर्न नहुने सुझाव अधिकांश संशोधनकर्ताले छलफलको विषय बनाएका छन्। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले लाभको पदमा नबसेकालाई आयोगमा पदाधिकारी नियुक्त गर्नुपर्ने सुझाव दिए।
देशभर भ्रष्टाचार तल्लो तहमा पुगेको बताउँदै संस्कार संस्कृति बनेको भ्रष्टाचार रोक्न स्वतन्त्र र निष्पक्ष भूमिका खेल्न सक्ने पदाधिकारी चाहिने सांसद सापकोटाको सुझाव छ। अर्कोतर्फ अख्तियारको विश्वसनीयता बढाउँदै सञ्जाल सातवटै प्रदेशमा विस्तार गर्नुपर्ने सुझाव समेत धेरैले दिएका छन्।
सबै मान्य सदस्यज्यूहरू, मन्त्रीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा आज फ्रुटफुल छलफल भएको छ। अख्तियारका बारेमा आएका विधेयकको बारेमा हामीले रिटायर पछि लाने नलाने एउटा अब यो उपसमितिलाई पनि क्राइटेरियाभित्र पर्छ जस्तो लाग्छ। अनि प्रदेशमा अख्तियार के गर्ने, बेनामे के गर्ने, नीतिगत भ्रष्टाचारको बारेमा के गर्ने, यसमा स्पष्ट हुनुपर्ने जरुरी देखिन्छ। निजी क्षेत्रमा प्रवेशको कुरालाई हामीले एउटा टुङ्गोमा पुर्याइसकेका छौँ। अख्तियारमा मुद्दा परेको समय अवधि कति समयभित्र यसलाई अन्त्य गर्ने, यी विषयमा केन्द्रित भएर उपसमितिले छिट्टै प्रतिवेदन ल्याउने आशा हामीले गरेका छौँ। र एकचोटि संशोधनकर्ता मान्य सदस्यहरूसँग अन्तिम पटक बसेर बाँकी मान्य सदस्यसँग बसेर हामी यसलाई छिटोभन्दा छिटो यो विधेयक हामी संसदमा लाने प्रयासमा छौँ।
बेनामे उजुरीका नाममा समेत अख्तियारमा राजनीतिक पूर्वाग्रह र प्रभाव दबावको सामना अख्तियारले झेल्नु परिरहेको भन्दै प्रश्न समेत उठ्ने गरेको छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन विशेष भूमिका खेल्ने अख्तियारलाई कतिपय निजी क्षेत्रमाथि नियमन र अनुसन्धान गर्ने अधिकार दिने विषयले पनि यति बेला बहस पाइरहेको छ। बहस छलफल जे जस्ता भए पनि राजनीतिक दबाव प्रभावलाई रोक्दै अख्तियारको विगतको साख फर्काउन शासक प्रशासकले तत्कालै भूमिका खेल्नुपर्ने देखिन्छ। जताततै बढेको अस्थिरता र अन्यलताले दिनमै 3 देखि 5 हजारले घरदेश छाडेर परदेश रोज्ने मुलुक हो यो। यहाँ राम्रा कामभन्दा अपराध, लुटपाट, भ्रष्टाचार र फन्डाका धन्दाहरू चर्चामा रहन्छन्। देश लुट्ने काण्डमा फसेर पनि खुलेआम हिँडिरहेका छन् नेताहरू। भएको देशमा अनुसन्धान अधिकृत अर्थात् प्रहरी अफिसर नै कमाउ धन्दामा लागेको रहस्य समेत बाहिरिएको छ। प्रहरी अफिसर समेतको संलग्नतामा सुन्दरीहरूले मचाएको हनीट्याप धन्दाबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। समाजमा केही सेवा गरेर नाम कमाऊ, स्थापित बनाऊ भन्ने अभियान भन्दा आजकल कसरी छिटो छरितो माध्यमबाट कमाउने र रमाउने भन्ने होड चलिरहेको छ। इज्जत प्रतिष्ठा पैसाले मापन हुने जमाना भन्दा यहाँ अपराध कर्मबाट टन्न कमाउने गलत अभियानमा धेरै फसिरहेका छन्। ललितपुरका एक व्यापारीलाई हनी ट्यापमा पारेर 30 लाख रुपियाँ असुल गरेको घटनामा भैँसेपाटी प्रहरी प्रभागकी तत्कालीन इन्सपेक्टर मात्रै नभएर बालवाला एसपी समेतको भूमिका शङ्कास्पद भेटिएको छ। प्रहरी थुनामा रहेका हनी ट्यापका योजनाकार मुख्य योजनाकारसँग एसपीकै संलग्नताले प्रहरी अधिकारीलाई नै लज्जित बनाएको छ। बाँकी हेरौँ यो फलोअप रिपोर्ट।
भैँसेपाटी प्रहरी प्रभागकी तत्कालीन प्रहरी निरीक्षक विनुकुमारी साई जोडिएको हनी ट्याप प्रकरणमा बहालवाला एसपी समेत मुछिएपछि यो प्रकरणको अनुसन्धान नयाँ मोडमा पुगेको छ। नेपाल प्रहरीले गरिरहेको आन्तरिक अनुसन्धानका क्रममा एसपी कमल थापाको हनी ट्याप प्रकरणमा शङ्कास्पद भूमिका देखिएपछि यो प्रकरण अहिले सिआइबीसम्म पुगेको हो। एसपी थापामाथि अनुसन्धान गर्नुपर्ने देखिएपछि प्रहरी प्रधान कार्यालयले थप अनुसन्धानका लागि सिआइबीलाई पत्राचार गरेको छ। भैँसेपाटी हनी ट्याप प्रकरण र यसमा जोडिएकाहरूको नेक्सस विभिन्न जिल्लासँग जोडिएपछि र यसमा एसपी थापाकै भूमिका शङ्कास्पद देखिएपछि प्रहरी प्रधान कार्यालय मार्फत नै सिआइबीमा मुद्दा पुगेको हो। सिआइबीले पत्राचार भएकै दिन मङ्गलबारदेखि नै अनुसन्धान अघि बढाएको छ। भैँसेपाटी हनी ट्याप प्रकरणमा पक्राउ परेका सबैजना र अनुसन्धानमा अहिलेसम्म फाइल झिकाएर नयाँ सिराबाट अनुसन्धान अघि बढेको सिआइबीले जानकारी गराएको छ।
अहिले प्रहरी प्रधान कार्यालयको आदेशले त्यसको फाइल र पक्राउ परेका प्रतिवादीहरू यस कार्यालयमा उपस्थित गराएर अहिले केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरिरहेको अवस्था छ। केन्द्रीय अनुसन्धान ब्युरो भनेको विशेषकृत अनुसन्धान गर्ने निकाय र कुनै पनि कम्प्लिकेटेड केसहरू भयो भने हामीले अनुसन्धान गर्ने भएको हुँदा पनि चाहिँ प्रहरी प्रधान कार्यालयले हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोलाई विश्वास गरेर अझ कुनै पनि चाहिँ हिसाबले अरू लिङ्क चाहिँ कुराहरू पनि त्यसबाट आउन सक्छ। ललितपुर चाहिँ के परिसरको दायराभन्दा बाहिर गएर पनि अनुसन्धान गर्नुपर्ने अवस्थाहरू देखिएको हुँदाखेरि त्यसको चाहिँ क्षेत्राधिकारको हिसाबले पनि एकै ठाउँबाट अनुसन्धान गर्न सजिलो होस् भन्ने हिसाबले हामीले त्यसलाई त्यो फाइल यहाँबाट अनुसन्धान गरिरहेको हो।
प्रहरी प्रधान कार्यालय र ललितपुर प्रहरीले निकालेको अनुसन्धान निष्कर्ष र प्रतिवेदन समेत अनुसन्धानका लागि सहयोगी बन्ने विश्वास गरिएको छ। असोज 6 मा प्रहरी प्रभाग भैँसेपाटीमा इन्सपेक्टरकै संलग्नतामा प्रहरी चौकमा लेनदेन भएको घटना ललितपुर प्रहरी परिसर पुगेपछि भैँसेपाटी हनी ट्याप प्रकरणले नयाँ मोड लिएको थियो। ललितपुरका एसएसपी शेखर खनालले सबैलाई कार्यालयमा बोलाएर छानबिन थालेपछि भैँसेपाटी प्रहरी प्रभागकी तत्कालीन प्रहरी निरीक्षक इन्सपेक्टर शाहीको शङ्कास्पद भूमिका देखिएको थियो। प्रहरीले प्रतिवादी बनाएर पक्राउ पूर्जी जारी भएपछि शाही भने अहिले फरार छन्। ललितपुर प्रहरीको छानबिन समितिले गरेको अनुसन्धानका क्रममा शाहीको मात्रै संलग्नता खुलेन। यो प्रकरणमा मुख्य आरोपी ताज इस्माइलसँग एसपी कमल थापाको शङ्कास्पद सम्बन्ध रहेको समेत खुलेको थियो। ताजसँग इन्सपेक्टर शाहीको चिनजान नै उनी एसपी थापाले गराएर सुनसरीको घटनामा ललितपुरको भैँसेपाटी आएको खुल्न आएको छ। एसपी थापा जिल्ला प्रहरी कार्यालय सुनसरीमा रहँदैबाट इस्माइलसँग परिचित थिए। अनुसन्धानका क्रममा एसपी थापाको इस्माइलसँग एक पटक मात्र होइन पटक पटक भेटघाट र कुराकानी हुने गरेको समेत भेटिएको छ। अझ प्रहरी प्रधान कार्यालयले गरेको जाँचमा केही नयाँ तथ्यहरू खुलेको समेत बताइएको छ। यी सबै विषयमाथि जाँच गरेर अनुसन्धानलाई अन्तिम निष्कर्षमा लग्ने गरी सीआईबी अघि बढेको छ।
अनुसन्धान आज सुरु भइसकेको अवस्थाहरू छ। हाम्रो स्पेसल टिमहरूले त्यसको चाहिँ विस्तृत अनुसन्धान अगाडि बढ्छ। यसमा एबिसी को को संलग्न थिए भन्ने कुराहरू भन्दा पनि अब नेपाल प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान अगाडि बढाइसके पश्चात यसमा संलग्न व्यक्तिहरू प्रमाणको आधारमा हामीले कसैलाई पनि भनिदिएको हिसाबले यो फलानु हो त्यसलाई थुन्नुपर्छ अथवा फलानु अभियुक्त हो अथवा भनेर हामीले त्यसलाई प्रतिवादी कायम गर्ने भन्दा पनि उपलब्ध प्रमाणहरू, कनेक्सनहरू, त्यसको चाहिँ जुन हामीले कलेक्ट गर्छौँ त्यो उपलब्ध प्रमाणहरूको आधारमा जो कोही भए पनि हामी प्रतिवादी बनाएर अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ र सम्बन्धित सरकारी वकिल कार्यालयमा यसको चाहिँ मुद्दा फरवार्ड गर्ने कामहरू गर्छौँ।
आरोपी इस्माइलको समूहले एकजना युवती प्रयोग गरेर पूर्वका व्यवसायीसँग बलात्कारको मुद्दा मिलाइदिने भन्दै बार्गेनिङ गरेको थियो। प्रहरीको समेत उपस्थितिमा 60 लाख रुपियाँबाट बार्गेनिङ सुरु भए पनि अन्तिममा 30 लाखमा सहमति गरेको अनुसन्धानबाट खुलेको छ। प्रहरीका अनुसार सहमतिपछि 7 लाख रुपियाँ व्यवसायीले तुरुन्तै इस्माइलले भनेअनुसार भीमादेवी बुढाथोकी नामको खातामा हालिदिएका थिए। बाँकी रहेको 23 लाख रुपियाँ मध्ये 13 लाख रुपियाँ अर्को दिन ब्याङ्कमा गएर फेरि बुढाथोकीकै नाममा ब्याङ्कमा जम्मा गर्न लगाएको पाइएको प्रहरी अधिकृतहरूको भनाइ छ। ललितपुर प्रहरीका अनुसार इटहरीबाट पक्राउ गरेर ल्याउँदा बुढाथोकीले आफ्नो एटिएम चेक लगायत इस्माइलले नै चलाउने गरेको बयान दिएकी छन्। इन्सपेक्टर शाहीका सवारी चालक सहायक हवलदार महेन्द्र हमाल पनि ब्याङ्कमा पैसा जम्मा गर्न जाँदा व्यवसायीसँगै ब्याङ्क पुगेको खुलेको छ। ललितपुर प्रहरीले हमाललाई समेत पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यता सुनसरीको एसपी भएकै समयमा कमल थापासँग हनी ट्यापका योजनाकार ताजको राम्रो सम्बन्ध रहेको र उनी मार्फत नै सबै सेटिङ मिलाएर भैँसेपाटीमा उजुरी बोकेर पीडितहरू पुगेको देखिन्छ। एसपी थापा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको प्रमुख भएका बेला इन्सपेक्टर बिना कुमारी शाही पनि कञ्चनपुरमै कार्यरत रहेकोले समेत यहाँ प्रहरी अफिसर नै हनी ट्याप धन्दाको मतियार बनेको पाइन्छ। एसपी कमल थापासँग यो गिरोह पुरानो सम्बन्ध र विभिन्न गतिविधिमा भएको संलग्नताको खुलासा भइरहँदा यो गिरोह हनी ट्यापसहित विभिन्न असुली धन्दामा समेत संलग्न भएको नयाँ रहस्य प्रहरी अनुसन्धानबाट खुल्दैछ। प्रहरी अधिकृत अर्थात् एसपी, इन्सपेक्टर र हवलदार समेत जोडिएको भैँसेपाटी प्रकरणमाथि सीआईबीले थालेको अनुसन्धान कहिले निष्कर्षमा पुग्ला र कुन कुन तथ्यहरू उजागर होलान्, सबैको चासो अब सीआईबीतर्फ केन्द्रित भएको छ।
देशलाई भ्रष्टाचारको केन्द्र, अपराधीको अखडा बनाएको भन्दै नेतामाथि नै अहिले जनताले प्रश्न गरिरहेका छन्। सेवक भन्न छाडेर चोर भन्दै धारे हात लगाउँदैछन्। नेता देशको ढुकुटीमाथि लुटको साम्राज्य चलाउने होइन, देश अनि जनताको सेवक, असली अभिभावक बन्न सक्नुपर्छ। जनताले गरेको खबरदारी नेतालाई सच्चिनका लागि अवसर बनोस्, ताकि सकिने माध्यम नबनोस्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।